मैले एकचोटि नि
गिफ्टको लागि हतार हुनुहुन्छ।
कारको चाबी नि हुन सक्छ, हेर्नु राम्ररी।
उहाँको धड्कन 92 भइसक्यो।
भएन, केही भएन। तपाईँ कस्तो लोभी मान्छे, अझै पनि गिफ्टको आश गर्दै हुनुहुन्छ। हेर्नुहोस् यस्तो छ साथीहरूको, तपाईँ कति लोभी मान्छे, गिफ्टको आश गर्दै हुनुहुन्छ अरे।
तपाईँको लागि चाहिँ
यसभित्र के छ, केही त होला नि। ए चिठी खसो के रहेछ ल, हजुरले पढेर के छ त्यहाँ?
ल देखाउनु।
गिफ्टको लागि धैर्य गर्नुहोला।
घरै आउनु नभन्ने यस्तो छ।
Happy birthday.
Happy birthday भन, ह्याप्पी बर्थडे बुढा भन, यसो हक गर गर केही छैन यार।
भयो,
अँ यार ल हक त गरौँ कमसेकम यार, ल चुप्पा गरे हुन्छ के।
माया माया मुटुमा छ के।
त्यो त मजाक हो नि यार जनक सर, यो मजाक
गिफ्ट यहाँ छ। यो मजाक होइन, यो गिफ्ट नि
यो
हो।
गिफ्टै हो,
ठुलो गिफ्ट हो।
अँ गिफ्ट चाहिँ यहाँ छ ल।
एकदम ठुलो गिफ्ट हो।
Happy birthday to you Janak sir, happy birthday, happy birthday, happy birthday, happy.
ए
ए यार विशेष भागिरहन तपाईँले
फेरि अर्को पनि त्यही हाउस गिफ्ट।
ल ल
हतार नगर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ।
यसलाई बिस्तारै हेर्नु, एकदम चाहिँ तपाईँले एकदम झ्याप्प हेर्नु, एकदम आनन्दले हेर्नुपर्छ कि पहिला आफूले मात्र छक्क हेर्नु। ल के छ जस्तो लाग्छ तपाईँलाई नि ग्यासेस? ल भन्नुहोस्
एकदमै हल्का चिज छ यो, केही के अरे खै प्र्याङ्क नै हुन पाएको।
के छ?
मायाको कोसेली हुन पाओस्।
नमस्ते, के छ, आराम हुनुहुन्छ? आशा छ आराम हुनुहुन्छ होला। आज मैले एउटा भ्लग बनाउन गइरहेको छु। आज विशेष गरेर हाम्रो जीएस प्र्याङ्क नेपालका मेम्बर, मेरो अनन्य मित्र, एकदम मसँग मिल्ने मित्र जनक भुसाल सरको आज चाहिँ विशेष गरेर बर्थडे हो। उहाँको आज जन्मदिन परेको छ। यो जन्मदिनको शुभ अवसरमा उहाँलाई धेरै धेरै शुभकामना पनि भन्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामनासहित ह्याप्पी बर्थडे जनक सर भन्दै आज चाहिँ हामीले जनक सरको लागि एउटा सरप्राइज भिडियो बनाउन गइरहेका छौँ। यो भ्लगमा हेर्नुहोस् के के हुन्छ। यो कुरा जनक सरलाई थाहा छैन, तर हामी चाहिँ यसरी लागेका छौँ कि आज एउटा सरप्राइज दिनको लागि जनक सरलाई हामी अब निस्किँदैछौँ। सो गाइज, म अब निस्किन लागेको छु। जनक सरको लागि मैले बिहान त्यहाँ केक भनेको थिएँ अनि केकसँगै उहाँलाई एउटा सरप्राइज गिफ्ट छ, गिफ्ट पनि लागि मैले भनेको थिएँ। म चाहिँ गाडीमा बसेर रेडी, मैले सबुलाई कल गरिसकेको छु। सबु अगाडि त्यहाँ माइक्रोबाट झर्दैछिन् होला, त्यहाँ आउँदैछिन् होला। म चाहिँ गाडी स्टार्ट गरेर निस्किन्छु। ल हेर्नुहोस् भिडियो चाहिँ कस्तो बन्छ, हेर्दै जानुहोस् भिडियोमा के के हुन्छ। गाइज कमाल हुनेवाला छ। यो भिडियो चाहिँ मैले एउटा सम्झनाको लागि बनाएको भिडियो हो, किनकि जेस प्र्याङ्क हामीले सुरु गरेदेखिबाट जनक सरको बर्थडे बल्ल पऱ्यो। मेरो बर्थडे पनि हामीले मनाएका थियौँ। मेरो बर्थडेको भिडियो मैले डिजिएस नेपालमा राखेको छु, त्यहाँ हेर्नु होला। अनि चाहिँ जनक सरको बर्थडे पछि अब फेरि सबुको बर्थडे आउँदैछ, सबुको बर्थडे पनि पक्कैमा केही न केही रमाइलो गर्नेछौँ। यो जनक सरको एउटा मेमोरीको लागि यो भिडियो बनाउँदैछु मैले। यो विशेष गरेर यो भ्लग बनिरहेछ भन्ने कुरा जनक सरलाई चाहिँ थाहा छैन। ए सबु आएछिन्, आऊ। ए सबु पनि आइहालेछिन्। नमस्ते, ल बस पछाडि। धन्न ट्याममै आएछ, कस्तो गर्मी छ। हामी चाहिँ अहिले केक लिनको लागि जाँदैछौँ। मैले केक अर्डर दिइसकेको छु, केक सँगसँगै गिफ्ट पनि अर्डर दिएको छु। कलश बेकरी जो चाहिँ होराइजन चोकदेखि थोरै यतापट्टि देवीनगरमा लालटिन सहकारीको नजिकै छ। मेरो एकदम प्यारो भाइ कमल मिश्र भाइलाई मैले बिहानै भनिसकेको छु केक र गिफ्ट रेडी गरिदिनको लागि। अहिले मैले तपाईँलाई चाहिँ त्यहाँ देखाउँछु भाइले के के गरे। जाँदैछु, हेर्नुहोस् भिडियो कस्तो बन्छ गाइज। You cake लिनभन्दा पहिला बाटैमा पर्ने किर्तु कम्प्युटर एन्ड टेक्नोलोजीमा पस्छु, किनभने यहाँ पनि मैले गिफ्ट भनेको थिएँ। यो चौपारी पुलिस बिट पछाडि पर्छ। यो बाटैमा परेको हुँदा यहाँनिर म पुगिसकेको छु। अब यहाँको हेर्नुहोस् के भइरहेछ यहाँ। धन्न हाम्रो गिफ्ट चाहिँ रेडी भएछ है, ट्याक्क रेडी भएछ। अब एउटा यहाँ स्पेसल गिफ्ट चाहिँ यहाँ छ, यो भित्र अहिले भन्न मिल्दैन, यो चाहिँ तपाईँलाई पछि अनबक्स गर्ने बेला देखिन्छ के छ भन्ने कुरा, हेर्दै जानुहोस् ल। ल यो गिफ्ट चाहिँ प्याकिङ हुँदैछ यहाँ, जनक सरको स्पेसल गिफ्ट हो। अब यसमा के छ भन्ने कुरा चाहिँ भिडियोको अन्तसम्म हेर्नु भने थाहा हुन्छ। अहिले जनक सरले यसलाई अनबक्स गरेपछि थाहा हुन्छ। अहिले चाहिँ हामीले यहाँ प्याकिङ गर्न लाग्यौँ। किर्तु कम्प्युटरमा यो गिफ्ट बनिरह, किर्तु कम्प्युटरको सञ्चालक हुनुहुन्छ यहाँ। मेरा सबै जीएस प्र्याङ्कका जति पनि कप बनिरहन् त मैले जसलाई पनि दिएछु कप सबै यहीँ हुन्छन्। यहाँ सब चिजको सुविधा छ। म यहाँ कप लै लै यहाँलाई धनी बनाइसकेँ, तर म चाहिँ हुन सकिरहेको छैन। सो गाइज हेर्नुहोस् है, भिडियो हेर्दै जानुहोस्। अब रमाइलो रमाइलो झन् आउँदैछ। हामी चाहिँ कलश बेकरी जाँदैछौँ।
यहाँ चाहिँ लालटिन सहकारी पसल छ, जहाँनिर लालटिन सहकारी पसलको छेउमा छ कलश बेकरी। यहाँ कलश बेकरी, यहाँनिर के हुँदैछ कलश बेकरी? ल पुरै ढाकेर राखेको छ त भाइ, यो के हो यार?
केकको तयारी छ, घाम परिरहेको छ त्यही भएर।
ओ हाम्रो केक स्पेसल केक बन्यो कि बनेन?
तपाईँको स्पेसल केक यता छ,
ए यहाँ भाइले केक बनाएर राखेका छन्
बाहिर घाम छ त्यही भएर डिस्प्ले नगरे।
बाहिर गर्मी।
यो जेस prank Nepal sponsor by Kalash bakery, यस्तै यस्तै खालको केकहरू थुप्रै छ।
ल टक्कै दामी केक बन्यो यहाँ है। प्याकिङ हुँदैछ यहाँ चाहिँ, खतरा गिफ्टहरू यहाँ बन्दैछ है।
खतरा गिफ्ट प्याक हुँदैछ है।
ए ल बाबा हो, खतरा हुँदैछ।
अहिले यसको फुल डेकोरेट हुँदैछ।
यो चाहिँ कलश बेकरी, तपाईँलाई लोकेसन मैले भनिसकेको छु। यहाँ अब अहिले गर्मी भएर एकछिनपछि सब चिज डिस्प्ले हुन्छ यहाँनिर साँझतिर। यो लालटिन सहकारी पसल नजिकै कलश बेकरी छ। यहाँबाट थोरै तल गएपछि होराइजन चोक। त्यो गिफ्ट हो
के छ यसमा?
के छ भन्ने कुरा त अहिले भिडियो अहिले अनबक्स गर्दा थाहा हुन्छ जनक सर बर्थडे पछि। यो चाहिँ सबैलाई पनि थाहा छैन यो भित्र के छ भन्ने कुरा। के छ जस्तो लाग्छ?
मिठाई छ क्या? एउटा मिठाई जस्तो लाग्छ मलाई।
मिठाई जस्तो लाग्छ
के चाहिँ होइन के हल्लिँदै हल्लिने यसभित्र के हो भन्ने चाहिँ होइन। खोल्छु एकचोटि।
न? ए नखोल अहिले।
मेरो बर्थडेमा नि यस्तै ल्याइदिनु है, यति धेरै।
ल जनक सरको लागि स्पेसल बर्थडे। यो चाहिँ एउटा हामीले भिडियो खास गर्नै पर्छ भन्ने पनि थिएन, एउटा मेमोरेबल बन्ला भनेर चाहिँ गरेको यो चाहिँ यादगार पछिको लागि भनेर। किनभने अब हामी प्र्याङ्क गर्न लागेदेखिबाट जनक सरको यो पहिलो बर्थडे हो, अनि पहिलो बर्थडे चाहिँ जनक सरलाई पछिसम्म याद रहोस् भनेर हामी त्यसरी भ्लग गर्ने प्रयास गरेका छौँ। सबैको पनि आउँछ के, सब चिन्ता नगर, तिम्रो पनि त बर्थडे आइसकेको छ अब।
कोही मेरो बर्थडेमा त मस्तै मान्छे हुन्छन् होला है, साथीहरू पनि हुन्छन्। राम्रो हुन्थ्यो मेरो घरै जाऊँ कि राम्रो हुन्छ फ्यामिलीसँगै।
घरै जाने र? घरै गयो नि हुन्छ के जनक सरका।
डिजिएसमा त घर फ्यामिली हुनुहुन्छ, सबैसँग मनाउँदा रमाइलो हुन्छ नि त।
ल हामीले चाहिँ डिजिएसमा भनेको थियौँ, तर जनक सरको चाहिँ बर्थडे घरमा मनाइदिने कुरा भयो। सो हामी घरमै जनक सरको घरमै जान्छौँ गाइज।
सबैले भनेर
अब चाहिँ हेर्नुहोस् है भिडियो कस्तो हुन्छ। घर राम्रो होला हो नि त, घर ठिक हुन्छ होइन झन्?
ठिक हुन्छ, राम्रो पनि हुन्छ, फ्यामिलीसँग बस्दाखेरि राम्रो नि हुन्छ कि।
ल जनक सरको चाहिँ हामीले घरमा मनाइदिने। सो यो कमल भाइ अगाडि गइरह नि, कमल भाइलाई त भन्नु पऱ्यो नि घर जाने भनेर।
के हुन कि टिजिएसमा गएर फर्किनु
किन फर्किनु त, पहिले आउँछ कि
दूरम।
यहाँ कि अगाडि अगाडि कमल भाइ दौडिरहन्। यहाँ हाम्रो कलर्स बेकरीका सबुका भिनाजु पनि हुनुहुँदो रहेछ फेरि।
उहाँ मेरो भिनाजु हुनुहुन्छ।
यहाँ हाम्रो कलर्स बेकरीका प्रोपाइटर हुनुहुन्छ। आजको केक कलर्स बेकरीको तर्फबाट हो, हाम्रो जनक सरको लागि स्पेसल। फाइनली गाइज जनक सरको घर पुग्यो। अब हेर्नुहोस् के हुन्छ।
Happy birthday.
जनक सरलाई चाहिँ हामी यहाँ सरप्राइज गर्न आएको।
के सुत्न थियो क्या तपाईँ?
गाडी आफू त सुत्न त अब यार
काम गर्दै थिएँ, गाडी ड्याममा गर्दा थाहा पाएँ त।
जनक सरको हालत हेरौँ यहाँ।
हो ल ह्याप्पी बर्थडे जनक सर। यार बर्थडे दिन पनि तपाईँ यार आउनु न यार, के हो यार तपाईँ फेरि।
यहाँ चिन्नुभयो? नमस्ते।
ल यो चाहिँ केक जनक सरको लागि ट्याक्कै
अर्को मोबाइल त्यहाँ
चेस प्र्याङ्क नेपाल, तल चाहिँ Kalash bakery.
अर्को
यो
Happy birthday to you Janak sir, happy birthday, happy birthday, happy birthday, happy.
थापेको होला भन्ने सोचिरहेको
मैले पनि खाने होला भनेको थिएँ भाइ।
खाऊ त ल चाट।
अनि खानुहुन्छ र प्र्याङ्क भन्नु होला भनेको।
चाख्नु।
ओके कसले ल
पहिले नखाएस्, काट्न दे पापालाई। ल thank you so much.
Happy birthday to
to you, happy birthday to you, happy birthday Janak sir, happy birthday to you.
मेरो त त्यसलाई नुहा के भिड
उसलाई खान हतार छ, उसलाई हतार छ खान। ह्याप्पी बर्थडे भन, ह्याप्पी बर्थडे बुढा भन, यसो हक गर गर केही छैन यार।
भयो
अँ यार ल हक त गर कमसेकम यार, ल चुप्पा गरे नि हुन्छ के।
माया माया मुटुमा छ के।
अब यहाँबाट काट्दै खुवाइदिन्छ दाइलाई।
अब हामीले तपाईँलाई खुवाइदिन्छ, भ्याइयो
ल अँ त्यही हो,
हो र त्यही हो।
दाइ खुवाइदिनुहुन्छ।
खुवाइदिनुहोस् न। ल ल यसबाट गर।
जन्मदिनको धेरै धेरै शुभकामना हजुरलाई।
Thank you.
ए सबै यता यता सब यता सबै हुन्छ है।
नसोचेको मान्छे आउनुभयो, धेरै धेरै धन्यवाद छ।
ल त्यहाँबाट ल सब मिस
ल सब मिसले खुवाइदिनु
ले खानु ल यो।
कागज खुवाइदिउले तिमीले।
हेर्नु होला, हेर्नु होला, त्यत्रो नभए आधा के धेरै
खाऊ खाऊ, ए खानु खानु Janak sir।
खानु के? Happy birthday to you.
Thank you.
सबैले गाली नगर्नु ल भिडियो बनाउँदा।
अलिअलि त गल्ती गर्दा गाली गर्नु पर्यो।
ल ल एकदम जनक सरलाई चाहिँ धेरै धेरै
मैले अहिले ठिक्क पार्दिनँ, कहाँ छ क्यामेरा, अहिले ठिक्क पार्दिनँ, गाली त गर्छु म त। काम बिग्रियो त, काम बिग्रियो त गाली त गर्नु पऱ्यो, ठिक्क त पार्दिनँ।
हाम्रो काउलो पार्ने मान्छे छैन नि सर। ल ह्याप्पी बर्थडे यार, एकदम खुसी रहनुहोस् जिन्दगीमा।
Thank you,
तपाईँ हुनुहुन्छ र म छ मलाई नि यो म सधैँ होस् होइन।
ल thank you so much.
एकदम अब अरू त्यस्तै हो, बर्थडे दिन भए नि रमाइलो पाइयो छ। अनि जनक सरलाई मेरो तर्फबाट यो गिफ्ट लाउनुहोस्,
हेत्तेरी यस्तो गिफ्ट पर्ने थिएन कि हेत्ते।
यो मेरो तर्फबाट त सबै त्यो आफ्नो तर्फबाट त्यहाँ,
Thank you,
ल
thank you so much,
यो सबिनाको तर्फबाट, अनि विशेष गरेर कलर्स बेकरीको तर्फबाट तपाईँलाई केक छ होइन, यो special.
thank you, thank you,
यो सबै हाम्रो चाहिँ प्लानिङमा हामीले चाहिँ आज तपाईँलाई रमाइलो दिने भनेर यसरी गरेको होइन।
thank you so much.
अब गिफ्ट अनबक्स गरौँ बरु होइन,
Okay, पहिला कोर्नु गरौँ।
यसलाई नि किन हतार गर्ने होइन,
कहाँबाट यसबाट सुरु गरौँ।
ओके, यो गर्ने ल। Thank you so much Sagar sir, हजुरलाई धेरै धेरै
धन्यवाद।
धन्यवाद। Thank you भनेपछि उयो धन्यवाद
ल
सागर सरले मलाई चाहिँ
नेपाली
गिफ्टमा के छ एकदम खतरा खतरा तपाईँको लागि हामीले यार धेरै मिहिनेत गरेर खोजेका हौँ यस्ता गिफ्ट।
मैले बुझेको छु के छ भन्ने
लास्टमा बियरहरूलाई फेरि
होइन। यहाँ
ल के छ जस्तो लाग्छ तपाईँलाई नि ग्यासेस? ल भन्नुहोस्
एकदमै हल्का चिज छ यो, केही त के अरे खै प्र्याङ्क नि हुन पाओ,
के छ?
मायाको कोसेली हुन पाऊ।
प्र्याङ्क नि हुन पाओ, प्र्याङ्क पनि हुन पाओ।
त्यो के छ? रक्सी चिज छ,
रातो चिज अरे।
रातो चिज छ अरे।
ए डोली हो कि ए
गुबडा
खै खै खोलाउनु त के रहेछ,
यहाँ
तपाईँको लागि
ननिकाल्नु तिमीले।
गुबडा।
एक नम्बर रहेछ, एक नम्बरमा के छ खै लाउनु त, फुटालिदिउँ।
ल यसभित्र छ तपाईँको विशेष के छ अब त्यहाँ आफै खोल्नु। ल तपाईँको लागि चाहिँ
हजुरले फर्नुहोस्, लाउनुहोस्। यसभित्र के छ, केही त होला नि। ए चिठी खसो के रहेछ, ल हजुरले पढेर के छ त्यहाँ?
ल देखाउनु।
गिफ्टको लागि धैर्य गर्नु होला,
यो त क्यामेराले गर्नु,
यहाँ के रहेछ, यहाँ के रहेछ?
गिफ्टको लागि धैर्य गर्नु होला। यतिको काम सागर सरले बाहेक अरूले गर्नु सक्दैन।
यो छोप तिमीले तपाईँको।
2 नम्बर रहेछ यहाँ, 2 नम्बरमा के छ?
2 नम्बर खोलिँदैछ है साथीहरू,
ए
ए यहाँ यार विशेष भागिरह तपाईँलाई।
फेरि अर्को पनि त्यही आयो चिठी।
लाउनु लाउनु।
हतार नगर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ अरे।
ए कस्तो ठ्याक्कै ठ्याक्कै आहा न।
हतार नगर्नुहोस्, प्रतीक्षाको फल 1 2 नम्बर लेखेर
ए मैले त
ए
गर्नु होला।
कहाँबाट आयो ठ्याक्कै ठ्याक्कै।
3 नम्बर रहेछ, लाउनुहोस्।
यो 3 नम्बर आयो, एकदम सानो छ।
यसमा के छ?
मैले एकचोटि नि हेरेँ
गिफ्टको लागि हतार हुनुहुन्छ,
कारको चाबी नि हुन सक्छ, हेर्नु राम्ररी।
उहाँको धड्कन 92 भइसक्यो।
भएन, केही भएन। तपाईँ कस्तो लोभी मान्छे, अझै पनि गिफ्टको आश गर्दै हुनुहुन्छ। हेर्नुहोस् यस्तो छ साथीहरूको, तपाईँ कति लोभी मान्छे, गिफ्टको आश गर्दै हुनुहुन्छ अरे। देख्न
चार ठुलै छ के अरे, यसमा केही न केही
यसमा छ
मोबाइल भिडियो।
होला के।
गिफ्ट चाहिँ यसमा छ क्या तपाईँको लागि चाहिँ।
अब यसमा गिफ्ट छ अरे, खै के छ?
कहाँ गयो ल?
किन कि खै खै
खोइ ए खोज्नु यार त।
ए यता खस,
यहाँ रहेछ, यहाँ रहेछ, यहाँ छ को गिफ्ट।
Thank you लेख्न।
तपाईँको लागि गिफ्ट भनेकै जन्मदिनको धेरै धेरै शुभकामना छ। पार्टी चाहिँ चाहिन्छ है।
ए
ल गिफ्ट मेरो एउटा गिफ्ट, thank you.
ल गिफ्ट चाहिँ यो अब मेन चाहिँ स्पेसल गिफ्ट तपाईँको लागि। यो त मजाक भयो होइन, यो मजाक हो कि यार।
खोइ स्याउको मात्रै ए त हरायो नि त।
गिफ्ट यहाँ छ नि यार, हराएन आइरह।
आउँछ को आउँछ त बन्द भयो ल गिफ्ट यहाँ छ।
यसमा छ कि गिफ्ट, त्यो त मजाक हो नि यार जनक सर यार, यो मजाक
यो मजाक होइन, यो
यो ठुलो
हो।
गिफ्ट नि गिफ्टै हो, यो
गिफ्ट हो।
गिफ्ट चाहिँ यहाँ छ ल।
एकदम ठुलो गिफ्ट हो। गिफ्ट भनेको ठुलो धन सम्पत्ति होइन नि त,
अघि ठुलो
हो
एउटा चाहिँ मस्ती मजाक।
अनि केही न केही त दिन पऱ्यो नि यार, जे यत्रो मजाक गरेपछि केही त दिन पऱ्यो होइन।
खोइ यो कहाँ छ?
त्यही भएर तपाईँको लागि यार त्यो केही न केही त ल्याइदियो नि। अहिले चौक
बिस्तारै खोल्नु हुने चक्कु मलाई भन्दा हतार मेरा छोराहरूलाई छ गिफ्टको, मलाई त आश्चर्य छ।
छोराहरूलाई एकदम आत्ते खान्छ छोराहरू।
म त छैन फेरि त्यही
आफू कमल आउनु यता यार, यो एकदम यो सबै चिज गर्ने यो संयोजन गर्ने चाहिँ कमल पनि
त्यो जाँदा त खिच्छ
हेर्नु कति चिज छ।
हुन्। यसलाई बिस्तारै हेर्नु एकदम, यो एकदम चाहिँ तपाईँले एकदम झ्याप्प हेर्नु, एकदम आनन्दले हेर्नुपर्छ कि पहिला आफूले मात्र छक्क हेर्नु।
Thank you so much. ल ल
हामीलाई पनि देखाउनुहोस् त्यसमा के रहेछ।
यस्तो गिफ्ट छ ल, यो चाहिँ कसै थाहा छैन, मैले मात्र हो ल।
ल गिफ्ट पनि यस्तो छ
आफूलाई मनपर्ने फोटो राख्नु होला।
मेरो गिफ्ट.
भर्खरको फोटो खिचेर राखे हुन्छ।
चाहिँ यो हाम्रो चाहिँ तपाईँको लागि गिफ्ट, तपाईँको लागि एउटा गिफ्ट छुट्टै छ, म लिएर आउँछु।
Thank you, thank you so much.
होइन उहाँको त्यस्तो
सो जनक सर यस्तो हुन्छ के हुन्छ भने लुकेको चिज हुन्छ नि त्यसमा देखिन्न कि, जो रियलमा हुन्छ त्यो चिज बाहिर देखिन्छ।
एकदम। Thank you,
तपाईँको लागि यो चाहिँ गिफ्ट थियो।
thank you, thank you, thank you,
ल योभन्दा मैले प्यारो गिफ्ट केही देखेन। तपाईँका जति पनि वर्षभरिका मेमोरेबल चिज छन् यहाँ छन्।
एकदम
हामी घुम्न गएबाट लिएर आएर, तपाईँले गरेबाट लिएर आएर, गीत सङ्गीतबाट लिएर आएर, पोखरा घुमेकोबाट लिएर आएर, हामीले गरेको सिरियलबाट लिएर आएर, दोहोरीबाट लिएर आएर ए टु जेड यहाँ छ।
thank you so much,
वर्षभरि तपाईँले गरेका यसले तपाईँलाई एक वर्षको झल्को दिलाउनेछ।
thank you. अरे प्यारे रुलाओगे क्या भन्थ्यो, त्यस्तै नगर्नु यार।
त्यो गिफ्ट चाहिँ मेरो तर्फबाट।
Thank you, thank you so much, धेरै धेरै धन्यवाद छ।
ल happy birthday once more
दुईटा खुट्टा भयो।
Thank you, thank you, thank you.
again. खुसी हुन्छ जीवनमा। यसरी यहाँ चाहिँ मनाइरहँदा यहाँ हाम्रो एकजना सर हुनुहुन्छ, ए यहाँ प्रदीप कार्की सर, यहाँलाई विशेष सम्झना छ। हामी टाढा भइयो, भौतिक टाढा भएको कारणले गर्दा आज सँगै सुन्न सकेन। हामी धेरै जता हामी प्रदीप सरसँगै छौँ यहाँ। हाम्रो एकदम YouTube इन्जिनियरै हो उहाँ, हाम्रो चाहिँ प्राविधिकमा हामीलाई बहुत सपोर्ट गर्ने सर, एकदम मिस गरेका छौँ।
Pradeep sir,
Miss you Pradeep sir. You so अब हाम्रो पार्टी केकको केक काटेर खान्छौँ हामी।
के को पार्टी हुँदैछ अब यहाँ?
यो चाहिँ खास बर्थडे भनेको केही दिएर केही लिएर हुने चाहिँ होइन, एउटा मुमेन्ट हो, एउटा रमाइलो पल होइन।
कुच लास के कान्छ?
एकदम धेरै रमाइलो भयो, एकदम एकदम धेरै रमाइलो, अविस्मरणीय क्षण जहिले पनि।
एकछिन रमाइलोको लागि यो सरले चाहिँ गरिदिनु भएको छ। कस्तो लाग्यो बर्थडे? ठिक लाग्यो। केही न केही चाहिँ एउटा नयाँ चिज केही गरिदिउँ जस्तो लाग्थ्यो तपाईँको लागि, त्यही भएर त्यही सोचेँ।
एकदम एकदम पोहोर साल पनि त्यस्तै भएको थियो, अहिले पनि एकदम झन् नयाँ चाहिँ क्रिएसन गर्नुभएको छ।
मनमा यति आयो कि केही न केही गर्नुपर्छ भन्ने बिहान कमल भाइलाई भनेर, अनि कमल भाइसँग सल्लाह गरेर केक बनाऊँ, यस्तो यस्तो गरौँ भनेर यो लेखेर राख्ने चाहिँ कमल भाइ हुन्। आइडिया चाहिँ हामी लगाएको बिहान होइन, यस्तो यस्तो गरौँ भनेर के गर्ने के गर्ने भन्ने हो। त यो गरेँ। त फोटो फ्रेमको चाहिँ कमल भाइलाई थाहा थिएन कस्तो यो सबैलाई पनि थाहा थिएन कि यो के हुँदैछ भन्ने चाहिँ, यो फेरि भित्र के के छ कसो भन्ने थाहा थिएन। सो एउटा रमाइलो पलको लागि यो गरियो गाइज।
थाहा भए पनि हाँसिहाल्थ्यौँ।
भिडियो अन्तिमसम्म हेर्नुभयो। यस्तै हो जनक सरको चाहिँ जेएस प्राइममा हामी गर्न लागेदेखिबाट पहिलो बर्थडे हो, त्यही भएर पहिलो बर्थडे एउटा यादगार बन्नुहोस् भनेर भिडियो गरेको, यो बनाएको मैले भलक, नत्र खासै भिडियो गर्न पर्ने केही थिएन। हामीले यस्ता कति रमाइलो गरेर होइन, त्यो एउटा यादगार रहला, किनकि अब यस्तो फेरि यो मुमेन्ट त अब आइसाल कुर्नुपर्छ नि त एक वर्ष। सो अहिले चाहिँ यो सोचेर मैले गरेँ जनक सर तपाईँको लागि।
Thank you so much, धेरै धेरै धन्यवाद।
ल कमल भाइलाई धेरै धन्यवाद एकदम।
तपाईँलाई पनि धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
कमल भाइले चाहिँ आजको यो
फोटो सेसन त भएन यार भिडियोको चक्करमा।
भइरह, अनि कमल भाइलाई चाहिँ विशेष धन्यवाद। कमल भाइले स्पेसल टाइम दिएर यो कलर्स बेकरीका आज बिजी
हेलो,
बोरा
हुँदा हुँदै पनि हाम्रो लागि कमल भाइले टाइम निकाले स्पेसल मेरो साथी जनक सरको लागि।
के ए यहाँ छन् कि त्यो नगर्नु के त्यो काम
यति गरम भन्दा हुन्छ भनेर ठ्याक्क कमल भाइलाई धेरै धन्यवाद भाइ है।
माझ्न पर्छ।
धन्यवाद हजुरलाई पनि सम्झिराख्नुहुन्छ।
भाइको व्यवसाय एकदम फर्स्ट आओस्, एकदम फर्स्ट आएकै छ, त्यही पनि अझ होस्। हामी तिम्रो साथमा छौँ, तिमी हाम्रो साथमा छौ, मलाई थाहा छ।
तर त्यस्तै छ र त।
ल गाइज, यसलाई पनि छोड्छु, bye bye Janak sir, bye.
Thank you, bye.
Once more again Janak sir, happy birthday.
Thank you so